नेपाल प्रिमियर लिगको शनिबार भएको फाइनल अघि तीनवटा कुराहरूमा चासो थियो। उपाधि कसले जित्ला, कार कसले पाउला अनि सामाजिक सञ्जालदेखि मैदानसम्म झगडा गर्न उत्रिएका समर्थकहरूको व्यवस्थापन कसरी होला। त्रिवि क्रिकेट मैदानमा झन्डै 15,000 दर्शक सामु सुदूरपश्चिम रोयल्सलाई हराएर जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिगको पहिलो संस्करण जितेको छ। सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्रसिंह ऐरीले 60 लाख रुपैयाँको कार प्राप्त गरेका छन् अनि सोचेभन्दा शान्तिपूर्ण तरिकाले दर्शकले खेल हेरेका छन्। तर यति भन्ने यो भिडियो तयार गरेको होइन। हामी जनकपुर बोल्ट्सको गौरवपूर्ण उपाधि यात्रा र उसले प्राप्त गरेको मास सेन्टिमेन्ट अनि ऐरीलाई दिएको कारमा सार्वजनिक रूपमा आएका आपत्तिलाई विस्तृत रूपमा यस भिडियोमा चर्चा गर्नेछौँ। फाइनलसम्म पुग्ने क्रममा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई दुई पटक हराएको थियो, एक पटक लिग चरणमा र अर्को पटक क्वालिफायरमा। त्यसैले सुदूरपश्चिम रोयल्सलाई तुलनात्मक रूपमा बलियो उपाधि दावेदार मानिएको थियो। जनकपुर बोल्ट्सका प्रशिक्षक पुबुदु दशनायकले उपाधि जितेपछि त्यसलाई स्वीकार पनि गरे।
I don't think anybody believed that we can beat Royals this easy, but within our group, we had that belief and we achieved it.
तर तिनै जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले भने क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग हारेपछि फाइनल पुगेर बदला लिने बताएका थिए।
उनीहरूले हामीभन्दा राम्रो खेल्यो, त्यही भएर आज जित्यो। र नो डाउट उनीहरू टुर्नामेन्टको एउटा राम्रो टिम हो र हामी पनि एउटा राम्रो टिम हो र हामीलाई विश्वास छ कि फाइनलमा भेट हुन्छ र फाइनल हामीले जित्छौँ होपफुली।
दोस्रो क्वालिफायरमा कर्णाली याक्सलाई हराएर आसिफले उक्त बाचा पूरा गर्ने सम्भावना कायमै राखे। फाइनल अघि आयोजित प्री म्याच प्रेस कन्फरेन्समा आसिफले विगतका सबै हार बिर्सिएर खेल्ने बताएका थिए। त्रिवि क्रिकेट मैदानमा शनिबार दिउँसो 12:30 बजे सुरु भएको खेलमा सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्रसिंह ऐरीले टस जितेपछि पहिला ब्याटिङ गर्ने निर्णय लिए। फाइनलका लागि रोजिएको पिच ब्याटिङ मैत्री भएको दुवै टोलीले बुझेका थिए। सुदूरपश्चिम रोयल्सले 185 रनको लक्ष्य दियो। जनकपुर त्यही टोली थियो जसले लिग चरणमा सुदूरपश्चिम रोयल्ससँग 51 रन जोडेर अल आउट भएको थियो। यति कम रनमा कुनै पनि टोली अल आउट भएका थिएनन् र छैनन्, तर जनकपुर बोल्ट्स फाइनलमा खरो उत्रियो। शानदार सुरुवात गरेको जनकपुर बोल्ट्स त्यति ठूलो लक्ष्य भएर पनि कुनै पनि समय दबावमा देखिएन, संयमता नगुमाई खेल्यो र 4 बल बाँकी रहँदै 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिम रोयल्सलाई स्तब्ध मात्र बनाएन, नेपाल प्रिमियर लिगमा पहिलो विजेता बनेर कहिल्यै नतोडिने इतिहास पनि रच्यो। जनकपुर बोल्ट्सको यो सफलतामा सामाजिक सञ्जालमा मधेसमाथि न्याय भएको र मधेसले जवाफ दिएको टिप्पणीहरू भइरहेका छन्। जनकपुर बोल्ट्सले खेलेका अघिल्ला खेलहरूमा मधेसी समुदायलाई होच्याउने गरी गालीगलौजहरू भएको भन्दै सामाजिक सञ्जालहरूमा चर्को आलोचना भएको थियो। यहाँ तपाईहरूले बुझ्नै पर्ने कुरा के छ भने नेपाल क्रिकेट संघ क्यानले देशका विभिन्न क्षेत्रहरूको प्रतिनिधित्व हुने गरी 8वटा फ्रेन्चाइजहरूको नाम राखेको थियो। ती फ्रेन्चाइजहरूको मालिक को हुने भनेर अक्सन गरिएको थियो र ती फ्रेन्चाइजहरूबाट कसले खेल्ने भनेर पनि अक्सन गरिएको थियो। त्यसैले फ्रेन्चाइजहरूका मालिकहरू त्यही ठाउँका हुन्छन् र खेलाडीहरू पनि त्यसै क्षेत्रका मात्र हुन्छन् भनेर यो प्रतियोगिताको समग्र फर्म्याटले परिकल्पना गरेको थिएन र छैन। अब चर्चा गरौँ कार विजेताबारे। नेपाल प्रिमियर लिगको विजेता टोलीले पाउने पुरस्कारको राशि थियो 1 करोड 10 लाख रुपैयाँ अनि सर्वोत्कृष्ट नेपाली खेलाडीले पाउने कारलाई पर्ने रकम थियो 60 लाख रुपैयाँ भन्दा बढी। त्यसैले प्रतियोगिता कसले जित्छ भन्ने सँगसँगै कार पाउने नेपाली खेलाडी को हुनेछ भनेर पनि चासो बढिरहेको थियो। अन्ततः सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्रलाई कार दिइयो। कार विजेता घोषणापछि आयोजित पोस्ट म्याच कन्फरेन्समा जनकपुर बोल्ट्सका प्रशिक्षक पुबुदु दशनायकीले असन्तुष्टि जनाए। उनको भनाइ थियो कि कारको असली हकदार जनकपुर बोल्ट्सका ललितनारायण राजवंशी हुन्।
I think for me, if you ask me, honestly, he is the best player of this tournament. And sometimes I don't agree that when you are only going by the numbers, okay? Like, you know, I mean, Dipendra had a good tournament and there are other few players that had good tournaments and their numbers are their runs, wickets and whatever. But Lalit's performance was the key for us to win this tournament. And there was times that he came unbelievably, like even today, we had like the batters had a great start and he came and bowled a maiden over. It was not just one fluke day. He was keep doing it every game. There are two times he had bowled two maidens in the power play. So on these batting wickets, I think he's the best player of this tournament. Like for me, it's not because of that I'm from Janakpur and I'm saying that he is the player of this tournament.
एकछिन ललितको प्रदर्शनलाई हेरौँ। ललित 17 विकेटसहित सुदूरपश्चिम रोयल्सका स्कट कुगेलिनसँगै सर्वाधिक विकेट लिने बलर बने। बलिङ इकोनोमीमा ललित कुगेलिनभन्दा अगाडि रहे। ललितको बलिङ इकोनोमी 5.32 थियो भने प्रतियोगिताभर 5 मेडन फ्याँकेका थिए। ललितले 3वटा क्याच पनि लिएका थिए। उनले प्रतियोगितामा खेलेका 10 मध्ये एउटा खेलमा मात्र विकेट लिन सकेनन्। लिग चरणमा काठमाडौँ गोर्खाज विरुद्ध प्लेयर अफ the match भएका थिए। यता दिपेन्द्रले एक अर्धशतकसहित 227 रन जोडे भने 7को इकोनोमीमा 9 विकेट पनि लिए। उनले 3वटा क्याच गरेका थिए भने 6वटा रनआउट गरेका थिए। उनी दुई पटक प्लेयर अफ the match पनि भए। पहिलो खेलमा विराटनगर किङ्स र लिग चरणको अन्तिम खेलमा कर्णाली याक्स विरुद्ध उनले player of the match award जितेका थिए। यही कारण दिपेन्द्रलाई कार जित्ने बलियो दावेदार मानिएको थियो। यहाँ उल्लेखनीय के छ भने प्रतियोगितामा सर्वाधिक रन जोडेका जनकपुरका लाहिरी मिलान्थालाई 2 लाख रुपियाँ पुरस्कार दिएको छ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित सुदूरपश्चिम रोयल्सका सेफ जाइबले 5 लाख रुपियाँ पाएका छन्। बेस्ट बलर घोषित भएका ललितलाई भने करिब 10 लाख रुपियाँ पर्ने इलेक्ट्रिक बाइक दिइएको छ। क्यानले यहाँ निकै ध्यान पुर्याएर ललितलाई महँगो मोटरसाइकल दिएको देखिन्छ, जबकि यसअघि बेस्ट बलरलाई मोटरसाइकल दिने चर्चै थिएन। खेलपछि आयोजित पुरस्कार वितरण समारोहमा मोटरसाइकल पाएपछि ललित निकै खुसी देखिन्थे। उनले जिम्मी निसामलाई पछाडि राखेर पुरस्कार पाएको मोटरसाइकल कुदाएका थिए।